सबैलाई विशेष आज म तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आएको छु। म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि यो समयमा, यो अवस्थामा पनि परमेश्वरले हामीलाई त्यो ज्ञान र बुद्धि दिनुभएको छ। हामी सीमित मानिसहरूको लागि मात्र परमेश्वरलाई अन्तर्विन्ती गर्दैनौँ, तर आज हामीले विश्वमा भएका मानिसहरूको निम्ति, जसले प्रभुलाई पाएको होस् नपाएका होस्, यो दुःखद घडीमा उनीहरूले बिताइरहेको यो अवस्थामा हामी परमेश्वरलाई प्रार्थना गर्न सकेका छौँ। हामी विशेष प्रभुलाई पाएका जनहरू, आज हामीलाई परमेश्वरले ठुलो एउटा जिम्मेवारीहरू थपिदिनु भएको छ। आज जुन महामारी आइरहेको छ त्यो सबै कुरो हामी जान्दछौँ परमेश्वरको इच्छाबाट नै हुँदछ। अनि आज यी दिनहरूमा हामी विशेष प्रभुलाई पाउने जनहरू दुखित नभएर आज परमेश्वर हाम्रो जीवनमा के बोल्न र के भन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, ती कुराहरूलाई जान्नको निम्ति, बुझ्नको निम्ति परमेश्वरलाई हामी उहाँसँग बिन्ती गर्न परेको छ। किनकि परमेश्वरको वचनले हामीलाई भन्दछ, हाम्रो जीवनमा आएका खराबीबाट पनि उहाँले आफ्नो महिमा गर्नुहुन्छ। र विशेष गरेर आजको वचनलाई हामी अयुबको पुस्तकबाट हेऱ्यौँ भने अयुबको पहिला अध्यायको जब 10 देखि हामी पढ्छौँ भने त्यहाँनिर हामी 12 सम्म पढ्यौँ भने अयुब एउटा परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा परमेश्वरले अरू कोही पनि देखेको थिएन। अनि जब दुष्ट शैतानले परमेश्वरलाई भन्छ, 10 अध्याय हेऱ्यौँ भने, के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुने सराप्नेछ। तब परमेश्वरले शैतानलाई भन्नुभयो, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरा हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्केर गयो। जब दुष्टले, शैतानले अयुबको जीवनमा दुःख, कष्ट, बिमारी, समस्या ल्याउनको अगाडि पनि परमेश्वरलाई सोधेको कुरालाई देख्छौँ। अनि हामी थाहा गर्न सक्छौँ कि जुनै कुरा हुनुभन्दा पनि पहिला परमेश्वरले आफ्नो योजना उहाँको महिमाको निम्ति र मानिस जातिको भलाइको निम्ति गर्नुभएको कुराहरूलाई देख्छौँ। आजको समयमा हामी विशेष धेरै धनाढ्य देशहरू जो हरेक क्षेत्रमा, टेक्नोलोजीमा, मेडिकल क्षेत्रमा उनीहरूको आर्थिक अवस्थाहरूमा धेरै नै एडभान्स भएको हामी देख्छौँ। तैपनि आज ती राज्यहरू यी बिमारीको अगाडि लाचार भएको कुरालाई पनि हामी देखिरहेका छौँ। र विशेष जब यी कुराहरू भइरहेका कुराहरूलाई हेर्छौँ भने हामी मर्कुसको सुसमाचार 5 अध्यायको 25 र 26लाई हेऱ्यौँ भने त्यहाँनिर हामीले यसरी लेखिएको कुरालाई मर्कुसको सुसमाचार 5 अध्यायको पाउँछौँ, 25 र 26। त्यहाँनिर हेऱ्यौँ भने हामीले देख्छौँ, एउटा स्त्री जसलाई 12 वर्षदेखि रगत बहने बिमारी थियो। अनि जब यो वचनलाई है 25 र 26लाई हेर्छौँ भने हामीलाई यस्तो लाग्छ कि त्यो स्त्री निकै पैसा भएको स्त्री थियो। अनि उसले त्यो बिमारीको निम्ति उसले धेरै डक्टर्सहरूलाई देखाएको थियो, धेरै आफूमा भएका रुपियाँ पैसाहरू खर्च गरेको थियो, यहाँसम्म कि उसले आफ्ना सम्पूर्ण रुपियाँ पैसाहरू डक्टर्सहरूमाथि खर्च गरिसकेको थियो र पनि ऊ निको हुन सकेको थिएन। अनि यी पदले आज हामीलाई देखाएको छ, संसारमा धनी देशहरू, शक्तिशाली देशहरू जो आज यो कोभिड-19को अगाडि बेहोस भएका कुराहरू, लाचार भएका कुराहरूले देखाएको छ। मानिस आफूमा भएका धन र सम्पत्तिले बाँच्न सक्दैन भनिकन यो वचनले हामीलाई देखाउँदछ। अनि आज विशेष गरेर 21औँ शताब्दी, जहाँ टेक्नोलोजीको कुराहरू धेरै बढेर गएको छ, एडभान्स भएको छ, अनि आज हामी पनि बिमारी भयौँ भने परमेश्वरलाई भन्दा पहिले डक्टर्सलाई अनि दबाईपातहरूलाई खोज्ने भएका छौँ। तर हामीलाई परमेश्वरको वचनले बताएको छ, जब हामीमा आएका बिमारीहरूको निम्ति प्रभुमा जान्छौँ भने उहाँले हामीलाई ज्ञान बुद्धि दिनुहुन्छ, हामीलाई के गर्ने सल्लाह दिनुहुन्छ। किनकि हामी भन्छौँ परमेश्वर हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि आज हामीले हाम्रो सल्लाहकार, हामीमा आएका बिमारीहरू, हामीमा आएका समस्याहरूको निम्ति हाम्रो पहिलो सल्लाहकार कसलाई बनाएका छौँ? किनकि हामी बिमार हुन्छौँ, हामी डक्टर्सकोमा जान्छौँ र जाँच गराउँछौँ अनि डक्टरबाट पाएका दबाईपातहरू लिएर खाने गर्छौँ। अनि हामी परमेश्वरको वचनलाई जब पनि हेर्छौँ भने त्यहाँनिर एउटा अर्को वचन, दोस्रा इतिहास, त्यहाँनिर के देख्छौँ भने 16को 12, सरी, त्यहाँनिर हामी एउटा कुरालाई देख्छौँ। एउटा राजा जसको नाम आसा राजा थियो, अनि उसले आफ्नो शासनकालको 39 वर्षमा तिनलाई खुट्टा कुहुने रोगले आक्रमण गर्यो। अनि त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेन, तर उनले त्यस बेला पनि वैद्यहरूलाई, डक्टर्सहरूलाई मात्र सल्लाह लिएको कुरालाई हामी देख्छौँ। अनि हामी यो कुरा यो वचनबाट जान्न सक्छौँ, डक्टरले हामीलाई बचाउन सक्दैन, परमेश्वर मात्र हामीलाई बचाउने हुनुहुन्छ। अनि हामी विशेष गरेर आजको यो समयमा परमेश्वरमा विश्वास गरौँ, किनकि हामीले अघि अयुबको पुस्तकमा हेरिसकेका छौँ कि हाम्रा प्रियजनहरूको, हामीमा भएका धन सम्पत्तिको सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ। अनि विशेष गरेर आज हामीलाई ठुलो परमेश्वरले जिम्मेवारी दिनुभएको छ, किनकि हाम्रो मृत्यु परमेश्वरले लेख्नु भएको छ अनि त्यो दिन हाम्रो मृत्यु निश्चय नै छ। हामी मानिस जातिले दुई कुरालाई जान्न सक्दैनौँ, हाम्रो मृत्यु कहिले हुन्छ र परमेश्वर आफ्नो दोस्रो आगमनमा कहिले आउनुहुन्छ, हामी जान्दैनौँ। यसै कारण मित्र हो, हामीलाई परमेश्वरले जबसम्म यो संसारमा राख्नुहुन्छ त्यो दिनसम्म हामी परमेश्वरमा विश्वास गरौँ, अरूको निम्ति प्रार्थना गरौँ। आज देश संसारको निम्ति प्रार्थना गर्ने खाँचो छ। यस क्षेत्रमा काम गर्ने मानिसहरूको निम्ति, देशका उच्च शासकहरूको निम्ति, यो क्षेत्रमा काम गर्ने मेडिकलमा क्षेत्रमा भएका मानिसहरूको निम्ति हामीलाई प्रार्थना गर्न जरुरी छ। र हामीले आजको वचनलाई तीनवटा वचन, अयुबको 1:10-12, मर्कुस 5:25-26 र दोस्रो इतिहास 16 र 12मा हेऱ्यौँ। हामीलाई सुरक्षा दिने, हामीलाई बचाउने अनि हामीलाई फेरि पनि हामीले हराएका, हामीले खोएका जीवन दिने उहाँ मात्र एउटा परमेश्वर हुनुहुन्छ भने यो वचनलाई म यही समाप्त गर्दै तपाईँहरू सबैलाई फेरि पनि जय मसीह।